यो हाम्रो नेपालको संविधानको परिकल्पना अनुसार उपाध्यक्ष उपमेयरलाई विभिन्न कानुनहरू बनाउनदेखि यो क्षेत्रलाई मुख्य प्राथमिकताकोमा राखेको छ। जुन यो 4-5 वर्षको तपाईँको जुन कार्य अवधिभरिमा चाहिँ यो कानुन बनाउने कुराहरू, कार्यान्वयन गर्ने कुराहरू, यस्तो विषयमा यो गाउँपालिकाभित्र के कस्ता कामहरू भए?
अहिले चाहिँ अब बजारीकरणको औद्योगिकको लागि चाहिँ खासै बजेट छुट्याएको छैन, मात्रै वार्डमा बजेट विनियोजन गर्दै गर्दाखेरि अब महिलाको लागि त एकदम परिवर्तन भएको छ। किनभने त्यतिखेर क्वान्टिटी क्वालिटी आफूलाई थाहा थिएन, त्यसैखेर लम्बाइ चौडाइ थाहा थिएन। अब अहिले चाहिँ लगभग प्राविधिक कुराहरूमा पनि केही अनुभव बटुलिसकेको अवस्था, भ्यू टावरको विषयमा पनि अब सञ्चार माध्यमबाट धेरै कुराहरू आइराखेको अवस्था थियो। अब त्यसमा चाहिँ यसलाई चाहिँ फेरि पनि ठुला ठुला प्राविधिकहरू विज्ञहरू बोलाएर चाहिँ हामीले देखाउने काम गऱ्यौँ। यो विषयमा चाहिँ एउटा राजगढको पिचको विषयमा थियो। अब त्यो विषयमा चाहिँ अब आफू निष्पक्ष ढङ्गले लागिदिने, तर त्यसमा चाहिँ धेरै खालका चाहिँ उचार पचार हुने खालका।
आदरणीय दर्शकवृन्द नमस्ते। मुनाल न्युज.कमको आजको हाम्रो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। आज हामी बाह्रदशी गाउँपालिकाको उपाध्यक्ष रत्ना कुमारी राजवंशी सामु बाह्रदशी गाउँपालिकामा विगत 5 वर्षमा भएका विकास निर्माणदेखि लिएर उहाँले गर्नुभएका विभिन्न कामहरूको विषयमा आजको श्रृङ्खलामा हामी कुरा गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथै उपाध्यक्षज्यू तपाईँलाई नमस्कार अनि स्वागत छ यस मुनाल न्युज.कम र मुनाल टेलिभिजनमा।
धन्यवाद बाबु, नमस्कार।
पछिल्ला दिनहरू अब लगभग 5 वर्षको अवधि सकिन लागेको छ। आजभोलिका दिनहरू चाहिँ कसरी व्यतीत हुँदैछन्, हामी यहाँदेखि कुराको सुरुवात गरौँ।
अब 2074 साल असार 14 गते हामी निर्वाचित भएर पद बहाली भएको थियौँ र यो विगतको 5 वर्षमा चाहिँ हाम्रो एक खालको यो सिक्ने अवसर नै रह्यो भनौँ न। सिक्ने अवसर जनताले जनप्रतिनिधिको रूपमा पठाएर हामीलाई काम गर्ने अवसर दिनुभयो र तथापि म आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई चाहिँ जनताले जुन हौसला र जुन उत्साहका साथ विजय गराएर पठाउनु भयो, यो चाहिँ मेरो लागि अनुभव अथवा सिक्ने अवसर मात्रै रह्यो र काम गर्ने कुराहरूमा पनि केही केही गर्यो, तर पनि दुर्भाग्य विजय 74 सालमा विजय पश्चात चाहिँ बाढी पीडित चारैतिर खोला नालाले तनावग्रस्त गर्यो, त्यस पछाडि कोभिडको लहर र काम गर्ने अवसर चाहिँ 2 वर्ष मात्रै अब अवधि सकिन आँटिसक्यो। हामी लगभग यो चाहिँ सिक्ने क्रममा चाहिँ अन्तिम अन्तिम चरणमा छौँ।
हजुर, अनुभव एक प्रकारको राम्रो भयो।
अनुभव एकदम राम्रो भयो। हजुर,
अब हामी अब कसरी यो विषयसँग चाहिँ सुरुवात गरौँ भने बाह्रदशी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र एउटा वार्ड नेपाली कङ्ग्रेसले जितेको थियो अनि बहुमत सदस्य, बहुमत कार्यपालिका सदस्यहरू चाहिँ नेकपा एमालेको हुनुहुन्थ्यो। तपाईँहरू अल्पमतमा हुनुहुन्थ्यो होइन? यो बिचमा चाहिँ कसरी काम गर्न सक्नुभयो, कसरी के कस्ता अडचनहरू आए तपाईँहरूलाई काम गर्नका लागि, यो विषयमा अलिकति भनिदिनु न।
होइन, पार्टी आफ्नो आफ्नो सङ्गठनको अब नेतृत्व गरेर हामी पार्टी सङ्गठनले पठाएको कुरा हो, तर पनि हामी जनताको प्रतिनिधि थियौँ र जनताले, समग्र जनताले चाहिँ जनताको आशा के हो भने अब हामी अल्पमत र बहुमतमा गए तापनि जनताको आशा चाहिँ विकाससँग जोडिएको थियो र सुखी नेपाली समृद्ध नेपालीको जुन एउटा सुखी नेपाल समृद्ध नेपाल जुन एउटा अभियान थियो, त्यो अनुसार चाहिँ सबैको चाहिँ जनताले पहिला त विकासै खोज्ने हो र जनताले शान्ति चाहने हो र विकास पहिला विकास हेर्ने हो, पुल पुलिसा बाटोहरू। र हामी जनप्रतिनिधिको रूपमा खारिएर गएपछि हामीले चाहिँ पार्टीगत नभएर समग्र रूपमा जनताको काम गर्नुपर्ने अवसर भएकोले हामीलाई चाहिँ टिमवर्क काम गर्ने बजेट तर्जुमादेखि हरेक कुरामा चाहिँ हामीले त्यति गाह्रो चाहिँ भएनन्। अब हुन त चुनौती हुन्छ, कुनै कुरा पार्टीगत पनि हुब्जारी आउँछ, तर पनि हामीले बजेट तर्जुमाहरू गर्दा विकासको कामहरू गर्दै जाँदाखेरि हामीलाई त्यस्तो चाहिँ असहज भएन, सहजीकरण नै भयो भन्नुपर्छ।
यो हाम्रो नेपालको संविधानको परिकल्पना अनुसार उपाध्यक्ष, उपमेयरलाई विभिन्न कानुनहरू बनाउनदेखि यो क्षेत्रलाई मुख्य प्राथमिकताकोमा राखेको छ। जुन यो 4-5 वर्षको तपाईँको जुन कार्य अवधिभरिमा चाहिँ यो कानुन बनाउने कुराहरू, कार्यान्वयन गर्ने कुराहरू, यस्तो विषयमा यो गाउँपालिकाभित्र के कस्ता कामहरू भए?
होइन, कानुन बनाउने कानुन मस्यौदा समितिको संयोजक उपाध्यक्ष आफै हो, तर हाम्रो गाउँपालिकामा चाहिँ त्यो रहेन। हामीले विधेयक समिति मार्फत नै कानुनहरू बनायौँ। कानुन मस्यौदा समिति हाम्रोमा गठन गर्न सकिएन, किनभने यो हुन त सुरुवातको चरणमा पनि हो। अब उपाध्यक्ष कानुन मस्यौदा समितिको संयोजक आफै रहेर कानुन मस्यौदा चाहिँ गर्नुपर्ने हो, तर पनि विधेयक समितिमा चाहिँ सबै रहेर नै विधेयक समितिले कानुनहरू हामीले बनायौँ र त्यही अनुसार चाहिँ हामीले कार्यान्वयन गरिराखेका छौँ।
कानुन कतिवटा जस्तो बने यो जुन अवधिमा, कि त्यस्तो केही छ उयो राख्नुभएको?
जम्मा 23वटा कानुनहरू बनिएको छ, त्यसमा 10वटा नियमावली ऐन र कार्यविधिहरू जम्मा गरी 23वटा बनिएको छ।
ए अब जुन तपाईँको मातहतमा रहेर महिला तथा बालबालिकाको क्षेत्रमा यो विगत तपाईँ जनप्रतिनिधि भएर आएदेखि के कस्ता कामहरू गर्नुभयो?
अब बालबालिका ऐन उपाध्यक्षको संयोजकमा बन्नुपर्ने, तर यो ढिलो आएकोले कुनै गाउँपालिकामा चाहिँ बनिसकेको र यो विधेयक समिति मार्फतै कानुन बनेको कारणले गर्दाखेरि उपाध्यक्ष मस्यौदा समितिमा रहेर काम गर्नुपर्ने, तर मस्यौदा समिति हाम्रो गठन हुन सकेन। विधेयक समिति अनुसार नै बनाएको हुनाले गर्दाखेरि बालबालिका ऐन चाहिँ बन्न सकेन। तर पनि बालबालिका ऐन नबने तापनि बालबालिका सम्बन्धी चाहिँ थुप्रै कार्यक्रमहरू गरेका छौँ। जस्तो हामीले शिक्षामा पनि बालबालिकाको लागि धेरै जोड दिएका छौँ। जस्तो बाल क्लबहरू गठन भएको छ, बाल क्लबहरू मार्फतै मतलब कामहरू चाहिँ भइराखेको छ। जस्तो बालबालिकाहरूको लागि बालबालिकाकोहरूको लागि चाहिँ शिक्षा मार्फत पनि धेरै कामहरू भएको छ र अहिले बालबालिकाको कानुन बनाउने कुरामा, ऐन बनाउने कुरामा चाहिँ यो क्रम जारी थियो, तथापि यो बन्न सकेन। र बालबालिकाहरूको लागि जुन बाल क्लबहरू, बाल सञ्जालहरू जुन गठन भएको छ तिनीहरू अनुसार नै अहिले चाहिँ परिचालित छन् र अरू चाहिँ समग्र वार्डमा नै बालबालिकाको बजेटहरू छुट्याइदिएर चाहिँ बाल वार्डबाट नै कार्यक्रमहरू भइराखेको अवस्था छ।
जस्तो गाउँपालिकाभित्र बालबालिकाहरू धेरै छन् जुन चाहिँ शिक्षा क्षेत्रबाट पनि वञ्चित हुनुपर्ने अवस्था पनि रहन सक्छ होइन। यस्तो क्षेत्र अनि उनीहरूको कतिपय अवस्थामा बुबा आमा नभएका बालबच्चाहरू पनि छन् गाउँपालिकाभित्र, उहाँहरूको व्यवस्थापनमा के कस्ता कामहरू भए?
त्यो चाहिँ अब बालबालिका ऐन बनिसकेपछि त्यो अलिकति छुट्टै त्यो अनुभव अथवा अनुगमन गरेर त्यसको चाहिँ एउटा कार्य ऐन बनिसकेपछि त्यसलाई चाहिँ प्रायोरिटी दिएर जानुपर्छ होइन। ऐनै नबनी अहिले चाहिँ यो भनौँ न पहिलाको जस्तो नै रहेको छ। अब वार्डले काम गर्दा पनि अथवा बालबालिका बाल सञ्चालनले काम गर्दा पनि स्कुलमा पढ्ने बालबालिकाहरूको चाहिँ बाल क्लब अथवा बाल सञ्जालनहरू गठन भएको छ। अब उनीहरूले टाइमै पाइराखेको हुँदैन र ऐनमा बानिसकेपछि त्यो एउटा समिति हुन्छ, त्यो समितिले चाहिँ त्यस्ता मतलब छरिएर रहेका बालबालिकाहरूलाई चाहिँ समेट्नुपर्छ भन्ने यो चाहिँ ऐन बनाउने कुरामा चाहिँ अहिले जारी छ।
महिला तथा महिलाको क्षेत्र जस्तो उपाध्यक्ष हाम्रो कानुनले चाहिँ राजनीतिक दलहरूलाई अध्यक्ष र उपाध्यक्ष मध्ये उपाध्यक्ष या त अध्यक्ष दुईजना मध्ये एकजना महिला अनिवार्य गरेको थियो। यसको अर्थ महिलाहरूलाई पनि केही राजनीतिक रूपमा सामाजिक रूपमा उनीहरूको उत्थान होस्, विकास होस् भनेर यो परिकल्पना गरेको हुनसक्छ। यस्तै हाम्रो गाउँपालिकाबाट पनि तपाईँ उपाध्यक्षमा जित्नु भएको छ महिला तर्फबाट। अब महिलाको क्षेत्रमा चाहिँ के कस्ता कामहरू भए यो 5 वर्षको अवधिमा?
महिलाको बजेट छुट्याउँदै गर्दा महिला बालबालिका भन्नुभयो, महिला अहिले अघि बालबालिका भनिसके, महिलाको कुरा गर्दाखेरि महिलालाई चाहिँ वास्तवमै अहिले राज्यले जुन एउटा स्थानीय सरकार अथवा राज्यले जुन महिला अध्यक्ष या उपाध्यक्ष हुनुपर्छ, उपाध्यक्ष मात्रै हुनु हुँदैन, अध्यक्ष पनि हुनुपर्छ भन्ने चाहिँ मान्यता हामीले महिलाले राख्नुपर्छ र त्यो अनुसार चाहिँ हामी महिलाहरू चाहिँ सक्षम छौँ भन्ने हिसाबले हामी बजेटको व्यवस्थापन गऱ्यौँ र यो चाहिँ महिलाहरूले चाहिँ अलिकति धेरै विकास निर्माण अथवा सिप सिक्ने कुराहरूमा नै यथाशीघ्र रह्यो। र अहिले चाहिँ वार्ड वार्डमा बजेट छुट्याउँदै गर्दाखेरि महिलाहरू पनि लगभग उद्घोषण तालिमदेखि लिएर विभिन्न कानुन विषयहरूमा अहिले परिपक्व ट्रेनिङहरू गरेर अलिक अगाडि बढिसकेको अवस्था छ। तथापि मेरो मान्यता चाहिँ महिलाहरू त्यतिमा मात्रै निर्भर हुनु भएन, महिलाहरू चाहिँ हरेक क्षेत्रमा हामी अगाडि हुनुपर्छ भन्ने भावनाले लाग्नुपर्छ। किनभने अझै पनि हामी सिपमा मात्रै जस्तो सिलाइ कटाई बुटिङले कि यी सिम बजेटहरू छुट्याउँदै गर्दा यही मात्रै कुराहरू हामीले सिक्ने चाहिँ जमर्को गरेका छौँ। तथापि मेरो मान्यता चाहिँ अब अझै म महिलाको हक अधिकार मात्रै नभएर गाउँपालिकाको एउटा उपाध्यक्षको नाताले विजय भएर आज कार्यकाल अन्त भइरहेको अवस्थामा चाहिँ मैले चाहिँ महिलाहरूलाई सन्देश दिनु पर्दाखेरि महिलाहरू सिप विकासमा मात्रै जोड नदिएर महिलाहरू हरेक क्षेत्रमा हामी अगाडि छौँ भन्ने कुराहरूमा चाहिँ विभिन्न सङ्घ संस्थामा त अहिले अगाडि छन् महिलाहरू। तथापि महिलाहरू हामी उपाध्यक्ष मात्रै नभएर अध्यक्षमा अगाडि बढ्नलाई चाहिँ हामीले अझै कानुनहरूमा परिपक्व हुनुपर्छ। हामी अलिकति सिप सिकाएर महिलाहरूलाई हामीले चाहिँ औद्योगिक उसमा चाहिँ व्यापार व्यवसाय बजारीकरण गर्नको लागि चाहिँ हामीले जस्तो कोसेली घरहरू निर्माण गरेर हामीले विभिन्न सङ्घ संस्थामा परिचालन गरेर महिलाको छुट्टै पहिचान बनाउनुपर्छ भन्ने चाहिँ लाग्नुपर्छ। महिलाहरूलाई अहिले बजेटको व्यवस्थापन गर्दै गर्दा महिलाहरू हुन त विभिन्न क्षेत्रबाट पहिला चाहिँ अलिक बोल्न नजान्ने, तर अहिले विभिन्न क्षेत्रबाट विभिन्न सहकारीहरूको माध्यमबाट विभिन्न संस्थाहरूको माध्यमबाट केही मात्रै महिलाहरू अगाडि छन्। तर महिलाहरू केही प्रतिशत मात्र होइन, लगभग चाहिँ महिलाहरू धेरै प्रतिशत अथवा लगभग 100% महिलाहरूको चाहिँ सहभागी हुनुपर्छ भन्ने कुरा चाहिँ जोड दिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र महिलाहरूको निमित्त वार्ड वार्डमै बजेट विनियोजन गऱ्यौँ। उनीहरूले मात्रै सिलाइ कटाइदेखि लिएर लैङ्गिक हिंसाको कार्यक्रमहरू मात्रै गर्ने जोड भयो। तथापि महिलाहरू चाहिँ बजारीकरण हुनुपर्छ, हामीले चाहिँ व्यावसायिकरण गर्नुपर्छ। जस्तो घरभित्र सामान्य खालको महिलाहरू यदि घरभित्र पसेर बसेको मात्रै हुन्छ भने ती महिलाहरूले 10 देखि 5 बजेसम्मको ड्युटी चाहिँ, जस्तो 10 बजेदेखि बच्चाहरूलाई स्कुल पठाएर पनि महिलाहरू 10 बजेदेखि 4 बजेसम्म उनीहरूले केही व्यावसायिकरण गर्न पायो नि त। एक ढिक्का भएर एउटा समूहमा भएर केही गरेर एउटा केही काम गर्न पायो। त्यसमा चाहिँ उनीहरूको लगभग लगभग 500 जस्तो सामान्य खालको महिलाहरू 500 रुपियाँ अथवा 700 रुपियाँ नै ज्यालादारी गर्यो भने उनीहरूको दैनिक 700 रुपियाँ 1000 रुपियाँको ज्यालादारी भयो भने उनीहरूले मासिक रूपमा 25-30 हजार कमाउन सक्छ भने उनीहरूको घर व्यवहार चल्यो नि त। त्यस्तोमा पनि महिलाहरू जोड दिनुपर्छ। र विशेषतः महिलाहरूको लागि चाहिँ धेरै खालको कार्यक्रमहरू चाहिँ सिपमा मात्रै, अहिलेसम्म सिपमा मात्रै निर्भर रह्यो, तर अब चाहिँ बजारीकरणमा लाग्नुपर्छ भनेर मैले पनि केही जोड दिएको छु। र मलाई लाग्छ महिला दिदीबहिनीहरूले यसमा सहमत पनि हुनुपर्छ र एक ढिका भएर अलिकति बजारीकरणतिर पनि लाग्नुपर्छ।
जस्तो जुन बजारीकरण भन्नुभयो नि होइन, यो बजारीकरणमा चाहिँ हाम्रा महिला तथा दिदीबहिनीहरू उत्पादनमूलक केही व्यवसाय गरे होइन। अब यसरी बजारीकरण भनिरहनु हुँदा चाहिँ यो बजारीकरणको चाहिँ कसरी के कस्ता कामहरू भए कि या हुनेवाला छन् कि के हो?
यो होइन, यस्तो छ, व्यावसायिक प्लस बजारीकरण हुनुपर्छ। किनभने उहाँहरूले सिप सिकेर मात्रै प्रमाणपत्र लिएर घरमा तातिरहेको, तर अहिलेसम्म महिलाहरू चाहिँ हामीले केही गर्नुपर्छ भनेर औद्योगिकहरू चाहिँ सञ्चालन गरेका छैन। मलाई लाग्छ ती महिलाहरूले चाहिँ औद्योगिककरण चाहिँ अलिकति सञ्चालन गर्नु पर्यो, उहाँहरू उत्पादनमूलक बनाएन। जस्तो अब रासविसका महिलाहरूले पेटानी गम्छा बनाउन थाल्यो भने, कसैले बुटिक बनाउन थाल्यो भने, कसैले ढाका बनाउन थाल्यो भने, कसैले जुत्ता चप्पलहरू अथवा कसैले अचारहरू बनाउन थाल्यो भने उहाँहरूको चाहिँ गाउँपालिकाभरि मात्रै नभएर अन्त छिमेकी गाउँपालिकाहरूमा पनि सहकार्य गरेर हामीले ट्रेनर उत्पादन गर्नुपर्छ। र हामीलाई चाहिँ काहीँ अब ठुलो जग्गा छैन भने पनि सानोमा केही जग्गा लिएर हाम्रो अहिले अब महिला भवनहरू बनिराखेको अवस्था छ। जस्तै महिला भवनहरू बनिराख्दाखेरि हामीले त्यही महिला भवनहरूमा एक ढिका भएर हामीले उत्पादनहरू गर्न सक्यौँ नि त। त्यही सामानहरू राखेर प्रत्येक वार्डबाट तानेर वार्ड वाइज नभए पनि 2-3 ठाउँमा केन्द्रबिन्दु गरेर चाहिँ उत्पादनमूलक बनाएर चाहिँ त्यसलाई चाहिँ बजारीकरणको चाहिँ दिशातिर जानुपर्छ भन्ने चाहिँ लाग्छ।
हो, यो क्षेत्रको काम गर्न चाहिँ गाउँपालिकाबाट होइन, गाउँपालिकादेखि वार्डले चाहिँ के कस्ता कामहरू चाहिँ गर्यो?
अहिले चाहिँ अब बजारीकरणको औद्योगिकको लागि चाहिँ खासै बजेट छुट्याएको छैन, मात्रै वार्डमा बजेट विनियोजन गर्दै गर्दाखेरि अब महिलाको लागि त लगभग म बजेट तर्जुमा उपाध्यक्ष बजेट तर्जुमा समितिको संयोजक आफै हो र त्यसरी महिलाको मूल समिति बनाए, मूल समिति मार्फत चाहिँ वडा वडामा नै जाने हो, वडा वार्डमै
भनेको महिला बाह्रदशी स्तरीय महिला समूह गठन भयो अनि त्यो तरिकाबाट
गठन भयो हजुर। अनि केही चाहिँ महिला समूहले नै गर्ने हो र केही चाहिँ वार्ड वार्डमा गएर वार्ड वार्डले नै चाहिँ महिलाहरूलाई चाहिँ महिलाको समिति बनाएर उहाँहरूले चाहिँ सिप विकासमा नै धेरै जोड दियो, औद्योगिकमा चाहिँ लागेन। तर अबको दिनमा बजेट तर्जुमा गर्दाखेरि उहाँहरूलाई चाहिँ उत्पादनमूलकतिर अथवा उत्पादनमूलकका लागि केही अनुदानको रकमहरू छुट्याउनुपर्छ भन्ने चाहिँ मेरो सोच हो होइन। अब त्यसरी जानुपर्छ भन्ने मेरो चाहिँ विचार पनि हो र त्यसरी अगाडि बढ्नु पनि पर्छ हामी महिला दिदीबहिनीहरूले।
यो भयो महिला र हामीले बालबालिकाको क्षेत्रमा कुरा गऱ्यौँ। अब चाहिँ जुन गाउँपालिकाभित्र गरिब तथा विपन्न नागरिकहरू हुनुहुन्छ उहाँहरूको उत्थानका निम्ति, उहाँहरूको जीविकोपार्जन सहजताका निम्ति, उहाँहरूको आर्थिक उपार्जन वृद्धि गर्न लगायत यस्ता सेक्टरहरूमा केही कामहरू भए गाउँपालिका र तपाईँ उपाध्यक्षको हैसियतमा गाउँपालिका भइरहँदाखेरि होइन, त्यस्तोमा के कस्ता कामहरू भए?
अब मैले साँच्चै यसमा चाहिँ भन्नै पर्ने हुन्छ, 3 वर्ष बजेट तर्जुमा गर्दै जाँदा 3 वर्षसम्म बजेट तर्जुमा समितिको संयोजक रहेर काम गर्दा हामी कार्यपालिका मिटिङले नै बजेट तर्जुमा गरेको अवस्था थियो। र बजेट तर्जुमा गर्दै गर्दाखेरि हामीले चाहिँ 3 वर्षमा चाहिँ वार्ड वार्डमा नै बजेट विनियोजन गऱ्यौँ। गाउँपालिकाको मातहतमा हाम्रो बजेटै रहेन। बजेट नरहेपछि वार्डले नै गर्नुपर्छ भन्ने कुरा हो। वार्डले गर्दै गर्दाखेरि वार्डले चाहिँ महिला समितिहरूलाई अथवा महिलाहरूलाई, कृषिहरूलाई वार्ड वार्डले नै छुट्याउने क्रम गर्दाखेरि मात्रै के देख्यो त अनुगमनको भूमिका मात्रै रह्यो। काम भयो कि भएन भनेर, कतिको काम प्रभावकारी रह्यो कि रहेन भनेर अनुगमनतिर जोड दियो। अब त्यसरी गर्दै जाँदाखेरि अहिले चाहिँ अब चौथो वर्षमा बजेट छुट्याउँदै गर्दाखेरि मैले गरिबलाई पनि जोड दिएर जानुपर्छ है, गरिबलाई पनि जोड दिएर जानुपर्छ। कहाँ भन्दाखेरि त हाम्रो बाह्रदशी गाउँपालिका ग्रामीण र विकट भेग रहेको अवस्था हो र त्यसमा चाहिँ धेरै गरिबहरू चाहिँ रहेको छ, हरेक जात जातिको बसोबास रहेको छ र धेरै गरिबहरू रहेको अवस्थाले गर्दाखेरि त्यहाँ चाहिँ बजेट तर्जुमा गर्दै जाँदा चौथो वर्षमा चाहिँ मैले एक खालको छुट्टै भनौँ न गरिबहरूको लागि चाहिँ कसरी जाँदा हुन्छ भन्दाखेरि प्रत्येक घर घरमा मास जनतामाझ बुझ्दै जाँदाखेरि केही चटपटे व्यवसायहरूलाई चाहिँ उत्थानको लागि, गरिबहरूको उत्थानको लागि, किनभने उहाँहरूले पनि कमसेकम उत्पादन गरेर आफै बनाएर बेचेर केही चाहिँ आफ्नो व्यवसाय अथवा घरको जीविकोपार्जन गर्न सक्छ उद्देश्य भन्ने उद्देश्यले चाहिँ मैले ठेला अनुदानको कार्यक्रमहरूलाई लिएर जोड दिएर गएँ। पहिलो वर्ष चाहिँ विपन्न आवासलाई हाम्रो लागि पनि, विपन्नहरूको लागि पनि बजेट छुटिन्छ, हामीले पनि केही राहत पाउँछौँ भन्ने हिसाबले मैले विपन्न आवासको कार्यक्रम गरेँ, जसमा चाहिँ केही चाहिँ उहाँहरूकै लगानी र केही गाउँपालिकाको अनुदानबाट चाहिँ लगभग गाउँपालिकाको 7वटै वार्डमा चाहिँ यो चाहिँ मैले बजेट लगभग यो चाहिँ 35वटा घर बनाएँ।
कति जति घर बन्ने होला नि
35वटा घर गाउँपालिकाभरि चाहिँ यो चाहिँ उपाध्यक्षको मातहतमा नै यो कार्यक्रम भयो।
गाउँपालिकाभरिमा?
जस्तो 35वटामा चाहिँ केही गाउँपालिकाको अनुदान र केही चाहिँ उहाँहरूको आफ्नो सहभागिता गरेर चाहिँ त्यो कार्यक्रमहरू बनायो। त्यसमा चाहिँ जनताहरू निकै प्रभावकारी रहे, तर पनि अपर्याप्त रूपमा भयो।
हो।
जस्तो 35वटा घर गाउँपालिकाभरिमा यो अपर्याप्त नै हो। त्यसरी नै मैले चाहिँ केही छुट्टै अर्को कार्यक्रम पनि गरेँ, जस्तो चटपटे व्यवसायहरूलाई, चटपटे व्यवसाय त्यसमा पनि एकल महिला, अपाङ्ग र अति निमुखा परिवारहरूलाई चाहिँ सोच बनाएँ। सोच बनाइसकेपछि त्यस पछाडि चाहिँ उहाँहरू सबै बाहिर निस्किँदैनन्, एकल महिलाहरू चाहिँ अलिकति अप्ठ्यारो मान्नु। अनि त्यस पछाडि चाहिँ जसले इच्छुक देखायो उहाँहरूको निमित्त निवेदनहरू माग गरे, निवेदनहरू आयो, जम्मा 10वटासम्मको निवेदन आयो र मैले 10वटा ठेलाहरू बनाएर चाहिँ गाउँपालिकाभरि नै वितरण गरेँ। र त्यो ठेला वितरण गर्दै गर्दाखेरि त्यो चाहिँ ठेला वितरण चाहिँ अति प्रभावकारी रह्यो, किनभने एउटा ठेलाले गर्दा त्यहाँ 10-12 जना परिवारको गुजारा हुने भयो र उहाँले यदि 500 रुपियाँ एक ठाउँमा बेच्थ्यो भने बजारीकरण गरेर 1000-1500 को सम्म चाहिँ बेच्ने अवस्था चाहिँ भयो। यी कार्यक्रमहरू चाहिँ मैले गरेर लिएर गएँ, यो चाहिँ प्रभावकारी रह्यो। त्यति मात्रै होइन, र गरिबहरूको लागि खरको छानो हटाउने, खरको छानो निर्मूल पारेर जस्ता पत्ता ल्याउने भन्ने कुरामा चाहिँ मैले केही लाई चाहिँ जस्ता पत्ता पनि वितरण गरेँ र यो कार्यक्रमले पनि अति विपन्नहरू चाहिँ खुसी रहे यसमा। जस्तो सन्थाल समुदायहरूको लागि पनि सुँगुर पालन भनेर केही बङ्गुरहरू चाहिँ वितरण गरेँ उहाँहरूलाई र यो कार्यक्रमहरू चाहिँ जनतामाझ चाहिँ निकै प्रभावकारी रह्यो। र अघि महिलाको भन्ने विषयमा छुट्याएको छु, विशेष महिलाको कार्यक्रमहरूलाई लिएर मैले एउटा सुत्केरी कार्यक्रम पनि लिएर गएँ, जो चाहिँ मैले प्रत्यक्ष घर घरमै महिला दिदीबहिनीहरूलाई भेट गर्ने अवसर भनेर मैले सुत्केरीको कार्यक्रम बनाएर प्रत्येक चाहिँ दिदीबहिनीहरूको घर घरमै गएँ। घर घरमै गएपछि उहाँहरूको हालखबर पनि सोच्ने अवसर पायो र हाम्रो लागि चाहिँ गाउँपालिकामा अथवा स्वास्थ्य केन्द्रहरूमा चाहिँ कस्ता खालका चाहिँ सेवा सुविधाहरू पाइन्छ भन्ने विषयमाहरू पनि उहाँहरू जानकार पाउनुभयो र यी कार्यक्रमहरू चाहिँ आगामी दिनमा चाहिँ निरन्तरता दिएर जानुपर्छ भन्ने एक खालको जनमासमा चाहिँ ती सन्देशहरू आयो र महिला दिदीबहिनीहरू मात्रै नभएर हाम्रा वृद्ध वृद्ध आमाहरू पनि निकै यसमा खुसी भए र विपन्नहरूको लागि चाहिँ यो कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूमा चाहिँ निकै उपलब्धिमूलक नै रह्यो।
जुन अहिले सुत्केरीको कुरा गर्नुभयो, सुत्केरीमा चाहिँ कस्तो खालको योजना थियो, यो अलिक प्रश्न पारिदिनु न।
सुत्केरीको योजना खासमा मैले घरभेटको कार्यक्रम राखेका थिएँ। यो घरभेटको हुन त यो पहिलो वर्षदेखि नै गर्नु पर्थ्यो, पहिलो वर्षदेखि गर्न सकिएन। घरभेटको कार्यक्रम राखेका थिएँ। घरभेटको कार्यक्रममा चाहिँ यो चाहिँ कस्तो भयो भने जब बच्चा जन्मिने बित्तिकै केही कोसेली बोकेर जानु पर्थ्यो, तथापि केही अब प्राविधिक कारणले गर्दाखेरि त्यतिखेर असारमा बजेट अथवा साउनमा बजेट प्रस्तावित भइसकेपछि साउनदेखि चाहिँ जान सकेन र कसैका बच्चा ठुला भए, कसैका बच्चा सानो भए, अब जान नसकेपछि दसैँ पछाडिदेखिको सञ्चालन भयो। त्यस पछाडि चाहिँ त्यही पनि बच्चाहरूलाई केही पोसिलो आहारहरू र सुत्केरीहरूलाई केही न्यानो कपडाहरू बोकेर चाहिँ घर घरमा घरभेटको लागि गए र उहाँहरूको चाहिँ हालखबर पनि सोध्यो र गाउँपालिकामा आउने सेवा सुविधाहरू पनि त्यस विषयमा उहाँहरूलाई जानकारी गराउन पाएँ। र त्यति मात्र होइन, अर्को पनि एउटा महिलाको विषयमा चाहिँ जस्तो हामीले महिला सुत्केरी भएको बेलामा चाहिँ दुई पल्टको भिडियो एक्सरे बापत चाहिँ हामीले 1500 रुपियाँ उहाँहरूलाई सेवा सुविधा पनि दिने गरेको चाहिँ हामीले कार्यविधिमै ऐनमै हालेको छौँ र उहाँहरूले कोही चाहिँ यस्तो कार्यक्रमहरूबाट त्रुटि छुटेका रहेका छन् र जब यो कार्यक्रमहरू लिएर गए उहाँहरू चाहिँ त्यो विषयमा पनि जान्न पायो र यो कार्यक्रमले चाहिँ अति नै जनतामा खुसी तुल्यायो र यो प्रभावकारी रह्यो जस्तो मलाई लाग्छ।
भनेको जस्तो भिडियो एक्सरे गरेको बिल ल्याउनु पर्यो उहाँको, त्यो हुनु पर्यो अनि गाउँपालिकाले पेमेन्ट गर्ने त्यस्तो सिस्टम हो।
हजुर, भिडियो एक्सरे गरेको रिपोर्टहरू ल्याउनु पर्यो। हजुर,
ए, अब हाम्रो झापा जिल्ला त्यसमा बाह्रदशी गाउँपालिका चाहिँ अलिकति पिछडिएको दुर्गम क्षेत्र, आदिवासी समुदायको अलिकति बाहुल्य भएको क्षेत्र पनि हो। अब तपाईँ यहाँको आदिवासीको प्रतिनिधित्व गरेर पनि उपाध्यक्षमा हुनुहुन्छ अहिले होइन? यो जुन अलिक विपन्न आदिवासी समुदायको यो क्षेत्रमा चाहिँ के कस्ता कामहरू भए?
विपन्न आदिवासी क्षेत्रमा अब विपन्न, अब म जनताको प्रतिनिधि, अब समग्र रूपमा आदिवासी क्षेत्रमै इङ्कित गर्नुभन्दा पनि जनताले हेर्ने दृष्टिकोण फरक पर्छ।
र त्यसमा पनि जुन मैले विपन्न पनि जोडेँ र आदिवासी पनि जोडेँ नि त, आदिवासी अलिक पिछडा वर्ग यो भनिन्छ नि त, हो यसमा मैले केन्द्रित गर्न खोजेँ। अब
जस्तो आदिवासीकै सेक्टरमा भन्नुहुन्छ भने आदिवासी पिछडा वर्ग, मैले अघि नै सुरुमा भनिसकेँ, ग्रामीण भेग, त्यसमा पनि विकट र ग्रामीण भेगै हो र यसमा चाहिँ धेरै खालको जात जातिहरू चाहिँ बसोबास रहेको छ र ती बसोबासमा चाहिँ ग्रामीण आदिवासी लक्षित समुदायहरू नै रहेको छ र ती समुदायहरूलाई नै मैले फोकस गरेर चाहिँ विशेष गरी अब पहुँचवालाहरू चाहिँ छिट्टै गाउँपालिका अथवा स्थानीय वडा कार्यालयहरूमा पुग्न सक्ने र त्यसमा चाहिँ हाम्रा जो चाहिँ लक्षित समुदायहरूका छन् उहाँहरू चाहिँ अनभिज्ञ हुने, उहाँहरूलाई चाहिँ केही जानकारी थाहा नै नपाउने, त्यस्ताहरूबाट चाहिँ उहाँहरू वञ्चित रहेका छन्।
थाहै नपाउने।
अब यही कारणले गर्दाखेरि मैले चाहिँ ठेलाको लागि आफै पनि अनुगमन गरेँ र सुत्केरी कार्यक्रमलाई लिएर जाँदा पनि यसमा आदिवासीको साथसाथै तपाईँको हरेक महिलाको क्षेत्रमा पनि पऱ्यो नि त, घर परिवारै डुलेपछि म आदिवासी मात्रै नभएर सबै समुदायहरू पनि समेट्यो र त्यति मात्रै होइन, लक्षित समुदाय, सन्थाल समुदाय र केही चाहिँ दलित समुदायहरूलाई चाहिँ सुँगुर वितरणको कार्यक्रमहरू पनि गरेँ र अर्को चाहिँ आदिवासी समुदायलाई नै समेटेर मैले स्थानीय स्तरमै सेनिटरी प्याड बनाएर यसलाई चाहिँ पेसागत रूपमा अथवा औद्योगिकरण लिएर जानुपर्छ र बजारीकरण गर्नुपर्छ भन्ने हिसाबले नै मैले चाहिँ 6 र 7 का वडावासीहरूलाई, वडावासीका महिलाहरूलाई, विशेष गरी आदिवासीलाई नै, राजवंशी समुदायलाई नै समेटेर मैले चाहिँ उहाँहरूलाई भर्खरै मात्रै ट्रेनिङ दिलाएर अलिकति पुख्त पनि बनाएको छु र यसमा चाहिँ यसपालि बजेट नभएको कारणले उहाँहरूलाई चाहिँ अनुदान गर्न सकेन, सिपमा मात्रै निर्भर रह्यो। र अर्को चाहिँ यहाँ भोलि पर्सिदेखि चाहिँ फेरि अचारको ट्रेनिङको कार्यक्रमहरू पनि लगभग समाप्त हुँदैछ, अचारको ट्रेनिङको कार्यक्रमहरू पनि चलिराखेको छ र यी अचार बनाएर चाहिँ यो चाहिँ विशेष गरी आदिवासी क्षेत्रमा मात्रै नभएर सबै जात जातिका महिलाहरू नै, विशेष गरी महिला दिदीबहिनीहरूको लागि नै यो अचारको ट्रेनिङ भनेर राखिएको छु। र यो ट्रेनिङ लिएर उहाँहरूले कोसेली घर निर्माण गरेर कम्तीमा पनि 10 बजे अथवा 11 बजे भ्याएर एक ठाउँमा 1-1.5 घन्टाको लागि भेला भएर हाम्रा महिला दिदीबहिनीहरूले त्यस्ता कार्यक्रमहरू गर्न पाउँछन्। भर्खरै मात्रै म लगभग 2-2.5 महिना अगाडि गौराद एउटा अवलोकन, गौराद नगरपालिकामा अवलोकन भ्रमणमा गएको थिएँ। त्यहाँ चाहिँ नमुना पाहुना घर, नमुना अचार खेती अथवा दुधका विभिन्न परिकारहरूको मैले त्यहाँ अवलोकन गरेर हेरेँ र वास्तवमा त्यस्ता खालका चाहिँ कोसेली घर अथवा महिला दिदीबहिनीहरूलाई त्यस्ता खालका पाहुना घरहरू जुनहरू उहाँहरू बनाएर सक्षम हुनुभएको छ, त्यस्ता चाहिँ हाम्रो बाह्रदशी गाउँपालिकामा पनि हुनुपर्छ भनेर मेरो जोड छ। र अबका आउँदा दिनहरूमा जो अथवा मै दोहोरिए मै अथवा नदोहोरिए अझै जो आए पनि यस्ता कार्यक्रमहरूमा चाहिँ जोड दिएर जानुपर्छ र उहाँहरूलाई चाहिँ केही गर्नका लागि चाहिँ अनुदानका रकमहरू पनि छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। महिला दिदीबहिनीहरूको लागि अब लघु उद्यम भन्ने सहकारी जुन एउटा मेडिपा भन्ने लघु उद्यम माथिबाट नै थियो, अहिले चाहिँ बाह्रदशी गाउँपालिका अथवा गाउँपालिकामा नै लघु उद्यमको सेक्टर दिएको छ र लघु उद्यमबाट हाम्रो कर्मचारीहरू पनि खटाएको छ र ती कर्मचारीहरूबाट माथिबाट पनि जिल्लाले त्यसलाई चाहिँ घरेलुले पनि केही रकमहरू दिने र अहिले चाहिँ गाउँपालिकाभरि पनि गाउँपालिकामा पनि हामी लघु उद्यमका लागि महिलाहरूलाई विशेष गरी पिछडा वर्गका लक्षित समुदायहरूलाई समेट्ने गरी लघु उद्यम मार्फत पनि हामीले बजेट 7 लाख बजेट विनियोजन गरेका छौँ र त्यो अनुसार चाहिँ हामीले कार्यक्रमहरू गरिराखेको अवस्था रहेको छ।
जुन यसको प्रभावकारिता त्यस्तो अनुगमन या त त्यस्तो विश्लेषण गर्नुभएको छ, जस्तो कार्यक्रम त गरिन्छ, यी जति पनि कार्यक्रमहरू तपाईँले भन्नुभयो नि अहिले यस्तो कार्यक्रमहरू गरियो, ती कार्यक्रमले कतिको प्रभावकारी दियो, ती लक्षित समुदायसम्म त्यो कार्यक्रमले कतिको लाभ दियो, त्यस्तो अनुगमन अनि त्यस पछाडि प्रत्यक्ष भेटघाट त्योबाट कस्तो नतिजा हासिल गर्नुभएको छ?
त्यो अनुगमन समितिको संयोजकमा आफै रहेको छु, उपाध्यक्ष आफै रहेको कारणले गर्दाखेरि अनुगमन प्राय प्राय ठाउँमा चाहिँ अनुगमन गरिराखेको अवस्था छ। र अहिले चाहिँ विशेषतः के देखियो भने सिप मात्रै सिक्ने, तर लघु उद्यमबाट हामीले छुट्याएको चाहिँ माथिबाट र गाउँपालिकाको संयोजक सहजीकरणमा चाहिँ उहाँहरूलाई केही सामानहरू पनि हामीले वितरण गऱ्यौँ र ती वितरणहरू गर्दा चाहिँ धेरै ठाउँमा प्रभावकारी पनि रहेको छ र अझै चाहिँ यो अपर्याप्त छ। यसलाई चाहिँ अझै पनि लघु उद्यमहरूलाई जोड दिएर चाहिँ महिला दिदीबहिनीहरूलाई सक्षम बनाउनुको लागि अझै पनि अनुदानको रकमहरू चाहिँ त्यसमा चाहिँ खाँचो रहेको छ। त्यो चाहिँ त्यतिले मात्रै अपर्याप्त छैन, तर जहाँ चाहिँ कार्यक्रमहरू दिइराखेको छौँ त्यो चाहिँ प्रभावकारी ढङ्गले नै चलिराखेको अवस्था छ।
अब हामी अलिकति विषय अब अर्कोतिर जान्छौँ। उपाध्यक्ष एउटा विकास निर्माणको अनुगमन गर्ने यो क्षेत्रसँग पनि सम्बन्धित छ होइन, कानुनले पनि परिकल्पना गरेको छ। यो 5 वर्षमा अनुगमन विभिन्न विकास निर्माणका कामहरू, भौतिक पूर्वाधार यी क्षेत्रको अनुगमन गर्नुभयो, यसमा तपाईँको आफूले के यो विषयमा भनिदिनु न।
अब जस्तो उपाध्यक्षको विभिन्न क्षेत्र अधिकारमा संयोजक रहनु परेको अवस्था छ र मलाई चाहिँ अनुगमनको क्षेत्र त्यतिकै पनि चुनौतीपूर्ण रहेको छ। किनभने फिल्डमा जाँदाखेरि जस्तो आफ्नै गाउँपालिकाको आफ्नै अभिभावकहरू, जनता आफ्नै अभिभावक हो र उहाँहरू चाहिँ समितिमा रहेर काम गरेको अवस्था रहेको छ र कहीँ चाहिँ अनुगमन विकासमा चाहिँ अलिकति अनुगमनको क्षेत्र किन चुनौती भन्दाखेरि अब प्राविधिक कुरा हामीलाई ज्ञान हुँदैन। प्राविधिक कुरा चाहिँ हाम्रो प्राविधिकहरूलाई थाहा हुने कुरा हो। हामी जनताको प्रतिनिधि, हामीले जनताको जनगुनासो सुन्नुपर्छ। तथापि फिल्डमा अनुगमन गर्ने जाँदाखेरि त्यहाँ अब पक्ष विपक्ष भइदिन्छन् र त्यस्ता कुराहरूलाई चाहिँ हामीले चुनौती गर्नुपर्ने अवस्था रहेको देखिन्छ। जस्तो कहीँ गयो अब पार्टीगत पनि हाबी हुन्छ त्यसमा र अब अनुगमनको प्रमुख र जनताको प्रतिनिधिको हिसाबले चाहिँ आफूले चाहिँ निष्पक्ष र निस्वार्थ ढङ्गले चाहिँ अनुगमन गर्नुपर्ने अवस्था रहन्छ। त्यसमा चाहिँ म आफै पनि प्राविधिकलाई लिएर गएर प्राविधिकको मूल्याङ्कन अनुसार चाहिँ फिल्डमा जे छ जनताको जनगुनासो सुनेर यथार्थ कुराहरू चाहिँ फिल्डमै बताइदिने गरेको अवस्था मैले गरेका थिएँ र त्यो कारणले गर्दाखेरि खासै चुनौती त रहेन। तथापि यी चुनौतीहरू चाहिँ धेरै आए, तर पनि मैले ती चुनौतीहरूको बावधान पनि ती चुनौतीहरूको सामना गरेर जनताको जनगुनासोलाई चाहिँ अहिलेसम्म मेटाउने काम गर्दै गरेको छु। अब चुनौती त आउनु स्वाभाविकै हो, तर ती चुनौतीहरूलाई चाहिँ चुनौती मानिदिनु भएन।
हो, यही विषयमा चाहिँ कुनै त्यस्तो अविस्मरणीय त्यस्ता कुनै क्षणहरू छन् यो अनुगमनकै क्रममा?
मेरो लागि चाहिँ अनुगमनको विषयमा चाहिँ अविस्मरणीय क्षणहरू छन्। जस्तो अब सुरु सुरुमा निर्वाचित भएर गए अनुगमनको प्राविधिक कुरा थाहा नहुने, यो विषयमा चाहिँ एउटा राजगढको पिचको विषयमा थियो। अब त्यो विषयमा चाहिँ अब आफू निष्पक्ष ढङ्गले लागिदिने, तर त्यसमा चाहिँ धेरै खालका चाहिँ उचार पचार हुने खालका केही अभिभावकहरू, केही जनताले चाहिँ काम भएन, केहीले चाहिँ काम भयो। प्राविधिकहरूको पनि त्यसमा सहजीकरण अलिकति सुरुमा भएन। नभएपछि त्यहाँ मैले अध्यक्षसँग पनि कोअर्डिनेट गर्दाखेरि तपाईँ निष्पक्ष ढङ्गले गर्नुहोस् भनेर सन्देश दिनुभयो। निष्पक्ष ढङ्गले सन्देश दिनु भनेर गएपछि अब म प्राविधिक टिमलाई लिएर त्यहाँ फिल्डमा गएँ, तर त्यो पिच चाहिँ अब अलिकति केही कारणले चाहिँ भतभक्के उकिने खालको चाहिँ थियो। त्यसमा चाहिँ अलिकति कर्मचारीहरूको प्राविधिकहरूसँगको मेरो एउटा अलिकति खटपट भयो। तर त्यसमा चाहिँ लगभग चाहिँ जनताहरू त्यहाँको चाहिँ ती बजारवासीहरू चाहिँ काम भएन, अब उहाँहरूको पनि जनगुनासो मैले सुन्नै पर्ने थियो। तर त्यो विषयलाई चाहिँ पहिले पछि अध्यक्षसँग पनि कुरा राखेँ, तर त्यसमा चाहिँ अध्यक्षको पनि दोहोरो भूमिका देख्यो त्यसमा। त्यो कारणले गर्दाखेरि अलिकति केही पछि चाहिँ त्यसलाई मिलाउन सफल भयो। पछि त्यो मट्टीतेल पोखिएर त्यस्तो कामहरू भएको अवस्था अथवा गाडीहरूको पेट्रोलहरू राखेर त्यो चाहिँ पोकिने खालको त्यो चाहिँ सहजीकरण भयो। तर त्यसमा चाहिँ अध्यक्षले आफै विज्ञप्ति जारी गरेर त्यो चाहिँ पछि सहजीकरण भयो र त्यो चाहिँ मेरो लागि चाहिँ अन्जानमै भनौँ न, त्यो चाहिँ मेरो लागि चाहिँ अविस्मरणीय पल रह्यो।
मैले अलिकति केन्द्रित गर्न खोजेको, अलिकति कुरो कोट्याउन खोजेको पनि यस्तै क्षेत्र थियो। जस्तो सुरुवातमा जनप्रतिनिधि भएर गइसकेपछि सबै तपाईँहरू जनप्रतिनिधिहरू नयाँ हुनुहुन्थ्यो, त्यस्तो विषयगत ज्ञान त्यस्तो धेर थिएन। हो यस्तो अवस्थामा चाहिँ अनुभव कम अनि आफूले त्यतिखेर सुरुवातमा भएको कारणले धेरै कुराहरू नजानेका थिए होइन, त्यो अवस्थाले चाहिँ कस्तो समस्याहरू निम्तेका थिए भनेर म अलिकति यो कुरा पनि जोड्न चाहन्छु।
होइन, समस्याहरू त अब खासै अब एकातिर जनताको प्रतिनिधि, जनताले राम्रो काम होस् भन्ने चाहने आशा धेरै गर्नुभएको, तर अब अर्कोतिर टिमवर्क जस्तो अब आफ्नो क्षेत्राधिकार पनि त थियो नि त, अनुगमनको क्षेत्र आफ्नो क्षेत्राधिकार भएको कारणले गर्दाखेरि त्यहाँ प्राविधिकसँगको अलिकति बिचमा चाहिँ कोअर्डिनेट हुन पाएन।
अनि आशा धेरै गर्नुभएको थियो।
नपाएपछि अब प्राविधिकले के कसो गर्नुभयो, योजना र प्राविधिक त्यसमा म अलिकति आफै पनि अन्जान थिएँ र त्यसमा चाहिँ प्राविधिकले चाहिँ त्यो विषयमा स्पष्ट भन्नुपर्ने, एकातिर जनताको जनगुनासो, अर्कोतिर चाहिँ हाम्रो चाहिँ तालमेलै अलिकति भनौँ न कोअर्डिनेट हुन पाएन त्यो बाटोको विषयमा क्वालिटी क्वान्टिटीमा। अब हामी चाहिँ निष्पक्ष ढङ्गले हामी जनताको प्रतिनिधि भएर काम गर्नुपर्ने, हामीले त हेर्दाखेरि यसो पिच चिल्लो अथवा राम्रो देखिनुपर्ने मात्रै हो, तर त्यतिखेर त्यसको थिकनेस कति हो, त्यसको क्वान्टिटी कति हो, त्यसको क्वालिटी के हो भन्ने कुरामा चाहिँ प्राविधिकले बुझाउनु पर्ने र यो विषयहरूमा चाहिँ अलिकति जनगुनासो अथवा म फिल्डमा नगइराख्दा पनि त्यसमा पनि तनाव र फिल्डमा गयो भने अर्को तनाव, त्यो हिसाबले चाहिँ म निष्पक्ष जनताको प्रतिनिधि भएपछि मैले जनताको माझ गएर चाहिँ यी कुराहरू चिर्न आवश्यक थियो। त्यो कारणले गर्दाखेरि म चाहिँ फिल्डमा आफै पनि टिमवर्क त्यहाँ गइसकेपछि प्राविधिकहरूले ती कुराहरू बुझाउनु भयो र यस्ता खालका कुराहरू चाहिँ पछि चाहिँ जनताले नै बुझ्नुभयो र उहाँहरूले पनि लगभग एक किसिमको यो कुराहरू चाहिँ आफै पनि यसमा चाहिँ उपाध्यक्ष अथवा दुवै पक्षबाट कमजोरी थिएन, केही प्राविधिक
पाँच वर्ष अगाडिको जुन अवस्था थियो होइन, सुरुवातमा तपाईँहरू भर्खर जनप्रतिनिधिहरू गएको र अब अहिलेको 5 वर्ष सकिने बेलामा आफूले आफूलाई मूल्याङ्कन गर्दा जस त्यति बेला र अहिले धेरै परिवर्तन देख्नु भएको छ।
एकदम एकदम
जस्तो अनुगमनकै क्षेत्रमा होस् चाहे यता के अरे विकास निर्माणका क्षेत्र, हरेक क्षेत्रमा त्यस्तो परिवर्तन भएको छ नि।
एकदम परिवर्तन भएको छ। किनभने त्यतिखेर क्वान्टिटी क्वालिटी आफूलाई थाहा थिएन, त्यसैखेर लम्बाइ चौडाइ थाहा थिएन। अब अहिले चाहिँ लगभग प्राविधिक कुराहरूमा पनि केही अनुभव बटुलिसकेको अवस्था र जनतालाई पनि चित्त बुझाएर लानुपर्छ भन्ने कुराहरूमा धेरै कुराहरूमा चाहिँ अहिले अनुभव बटुले र अबका दिनमा आउँदा यस्ता कामहरू विकासका कामहरूलाई गर्न सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यहीसँगै अब छोटो अब कुरा के जोड्न चाहन्छु भने जस्तो कोही मान्छे अध्यक्ष उपाध्यक्ष लगायत जनप्रतिनिधिहरू नयाँ आउनु र अब सिकिसकेको मान्छे जानेको मान्छे फेरि आउनु, त्यस्तोमा के डिफ्रेन्स हुन्छ होला, के लाग्छ तपाईँलाई?
यो विषयमा चाहिँ म भन्न चाहन्छु सबैलाई, जस्तो हामीले कम्तीमा पनि 5 वर्ष चुनाव जितेर कार्यकाल अन्त्य हुँदाखेरि अब हिजो हामीले केही जानेका थिएनौँ, केही चाहिँ जनप्रतिनिधिहरू पार्टीगत सङ्गठनमा काम गरेर अलिकति खरिएर आएको थियो, उहाँहरूलाई सहज भयो होला। तर पनि यो 21 वर्ष पछाडि चुनाव हुँदै गर्दाखेरि अथवा 20 वर्ष पछाडि चुनाव हुँदै गर्दाखेरि यो चाहिँ एकलौटी सिक्ने हिसाबमा गयो र सिक्ने 5 वर्षमा चाहिँ हामीले जनतालाई पनि धेरै खटपटका बावजुद पनि यसलाई सामना गरेर गयौँ र अब चाहिँ जनप्रतिनिधिहरूले धेरै कुराहरू पनि बोलेका छन् र सिक्ने कुराहरूमा पनि लगभग धेरै सिकिसकेको अवस्था छ। र नयाँ आउँदाखेरि नयाँलाई चाहिँ त्यस्तै कठिन परिस्थिति हुन्छ, किनभने धेरै कुराहरूको चाहिँ अलिकति उहाँहरू बुझ्दैमा धेरै कुराहरू टाइम लिनुहुन्छ। त्यसै कारणले पुरानोलाई नै फेरि दोहोरिँदै गर्दाखेरि पुरानोलाई चाहिँ काम गर्न धेरै सहज, किन विकास क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा काम गर्न चाहिँ उहाँहरूलाई सहजीकरण हुन्छ। जस्तो जनताको घर घरमा पनि पुगेको छ। अब जस्तो वार्ड अध्यक्षहरूकै कुरा गरौँ भने वार्ड अध्यक्षहरूले पनि कम्तीमा आफ्नो वार्डमा के कस्ता खालका कुराहरू रहेको छ भन्ने कुराहरू उहाँहरूले बुझ्नु भएको छ। जस्तो मेरै कुराहरू गर्ने, म आफ्नै कुरा गर्नु पर्दाखेरि आफ्नै क्षेत्राधिकारमा रहेर जस्तो अनुगमनमा बाटोघाटोदेखि विकासका कुराहरूदेखि लिएर महिला लक्षित कार्यक्रमहरूदेखि लिएर हरेक कुराहरूमा स्कुल सङ्घ संस्थाहरूको कार्यक्रममा अनुगमन गर्नुपर्ने, त्यति मात्रै नभएर सुत्केरीको कार्यक्रमलाई लिएर पनि घरभेट कार्यक्रम गरिसकेको अवस्था। र अर्को कुरा चाहिँ अर्को बडो विषय चुनौती, न्यायिक समितिमा पनि धेरै खालको विवादहरू आएर न्यायिक समितिमा चाहिँ सबै वार्डबाट आउने भएकोले
अहिले हामी न्यायिक समितिको विषयमा छुट्टै फेरि हामी एकछिनमा कुरा गर्नेछौँ होइन, यही विषयमा अलिकति कन्टिन्यू जाउँ।
अब मैले यही विषयलाई कन्टिन्यू दिँदै गर्दाखेरि जस्तो हामीले चाहिँ अब पुरानोलाई दिँदाखेरि पुरानोले हरेक क्षेत्रमा कहाँ कहाँ के के बोलिया छ त, जनताको गुनासो कहाँ छ त, जनतालाई विकासको के कस्ता खाँचोहरू छ त भन्ने कुराहरूमा चाहिँ हामीले बुझ्न पाएका छौँ र हामीले बोलेर पनि हिँडेका छौँ। र त्यस्तो खालको अब जस्तो फेरि अब आउँदै गरेका प्रतिनिधिहरूले उहाँहरूलाई चाहिँ 2-3 वर्ष सिक्दैमा जान्छ। जस्तो अब हामीले भन्नुपर्दा धेरै पुलहरू पनि बने, धेरै बक्स क्लबहरू स्ल्याबहरू पनि बने, जस्तो बाटोहरूमा चाहिँ पिचहरू कम्ती बने। अब जस्तो मिलन मार्गकै बाटोलाई लिनु पर्दाखेरि मिलन मार्गतिर कसैको ध्यान छैन। यो चाहिँ मात्रै ग्रामीण मुख्यमन्त्री सडक परियोजना अन्तर्गत यसको चाहिँ योजना परेको छ भन्छन्, तर पनि माथि केन्द्रको नेताहरूको यो विगत 3 वर्ष अगाडिको लडाइँले गर्दाखेरि यो बाटो त्यतिकै अधुरो रहेको छ। जस्तो हामीले यही स्थानीयवासी भएको कारणले गर्दाखेरि मिलन मार्गलाई चाहिँ हामीले प्रायोरिटी दिएर जानुपर्छ भन्ने हाम्रो जोड हो नि त, हामीले बोलेर हिँडेका छौँ नि त। हामीले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ हामीले त्यसलाई पिचको अवधारणा अथवा त्यसलाई चाहिँ पर्याप्त मात्रामा बाटो बनाउनुपर्छ, त्यो कम्प्लिट गर्नुपर्छ भनेर हामीले चाहिँ जनतामाझ बोलेका छौँ नि त। यी कुराहरू चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र त्यति मात्र होइन, हामीले यो वर्ष चाहिँ आवधिक गुरु योजना पनि बनाउने उसमा छौँ र यो आवधिक गुरु योजनामा हामीले ढिलो बनायौँ, पहिलो वर्ष नै बनाउनु पर्थ्यो। आवधिक गुरु योजना ढिलो बनाउने कुराले चाहिँ हामीले के के कुराहरूलाई समेटेर जाँदैछौँ त, त्यो अनुसारको हामीले काम गर्ने अवसर पनि पाउँछौँ।
जस्तो यो गुरु योजनाको विषयमा अलिकति अझ प्रश्न पारिदिनु न, जुन चाहिँ हाम्रा सर्वसाधारण जनताहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्ने प्रश्न भएको,
गुरु योजना चाहिँ अब हुन त यो विकास निर्माणलाई नै जोड हो। जस्तो अब भ्यू टावर बनिरहेछ, भ्यू टावरको डिपिआर भइसकेको छ, यो भन्ने हो। जस्तो महिला लक्षित समुदायहरूलाई औद्योगिकरणमा कसरी उहाँहरूलाई उत्पादनमूलकमा कसरी जोड दिएर जाने हो त्यता पनि हो। त्यस्तै त्यस्तै खालका चाहिँ गुरु योजनाहरूमा चाहिँ हामीले सोच जस्तो दीर्घकालीन जस्तो हामीले प्रत्येक वार्डमा चाहिँ 2-2 किलोमिटरको पिचको अवधारणा पनि लिएर जानुपर्ने गुरु योजनाहरू।
दीर्घकालीन रूपमा फाइदा हुने खालका।
हजुर, सबै वार्डमा चाहिँ मन्दिरहरू धेरै बनिसकेको, सामुदायिक भवनहरू धेरै बनिसकेको, अब चाहिँ आगामी दिनमा त्यस्ता सामुदायिकहरू भवनहरू बनाउनुभन्दा पनि ती अधुरा रहेको सामुदायिक भवनहरूलाई नै जोड दिएर चाहिँ प्रायोरिटी दिएर चाहिँ जानुपर्ने, त्यसमा चाहिँ बजेटको व्यवस्थापन हुनुपर्ने दीर्घकालीन योजनाहरू। अब जस्तो लक्षित समुदायलाई अब विकासमा मात्रै जोड दिएर हुँदैन, लक्षित समुदायलाई पनि जोड दिनुपर्ने, किनभने ग्रामीण र यो विकट भेग रहेकोले हामीले चाहिँ उहाँहरूलाई चाहिँ कसरी औद्योगिकरण बनाएर चाहिँ उहाँहरूको व्यावसायिकरण बनाउने भन्ने विषयमा चाहिँ गुरु योजनाहरू बनाइराखेका अवस्था छौँ। जस्तो वडा नम्बर 2 को हिसाबमा चाहिँ त्यहाँ एउटा त्रिवेणी धाममा चाहिँ विभिन्न मन्दिरहरू होइन, त्यहाँ चाहिँ पर्यटनको एउटा उसमा गइरहेको छ। जस्तो साप डिग्री साधुपर्ती झिलमा, साधुपर्ती झिलमा त्यो पर्यटनको रूपमा चाहिँ त्यहाँ अहिले पुल पनि बनिराखेको अवस्था छ र त्यसलाई पनि हामीले डिपिआर गरेर हामीले चाहिँ त्यसलाई सिमसारको रूपमा बनाउने भनेर हामीले चाहिँ त्यसलाई चाहिँ एउटा दीर्घकालीन सोच बनाएर चाहिँ त्यसमा गुरु योजना बनाइराखेको अवस्था छ।
बाह्रदशीमा पनि केही पर्यटकीय क्षेत्रहरू, तपाईँले अब यही विषयसँग आएकाले म यही विषयसँग अलिकति कन्टिन्यू गर्न चाहन्छु। बाह्रदशी गाउँपालिकामा पनि केही पर्यटकीय क्षेत्रको सम्भावना बोकेका जिल्लाकै केही राम्रा पर्यटकलाई आकर्षित गर्ने खालका ठाउँहरू हो यस्ताहरू पनि छन्। यिनीहरूको विकास गर्न अनि पर्यटक बोलाउने खालका काम गर्न त्यस्ता यो बिचमा के कस्ता कामहरू गर्नुभएको छ?
जस्तो अब सुरुमा त मैले साधुपर्ती झिललाई नै लिएँ। साधुपर्ती झिललाई चाहिँ त्यसमा चाहिँ अब अलिक पहिला नै गर्नुपर्छ, तथापि हामी सिक्ने क्रम हुँदाखेरि अलिकति केही मात्रामा ढिलो हुनुभयो र त्यो चाहिँ जग्गा पनि त्यसको अलिकति जग्गा व्यवस्थापनमा गर्न ढिलो भयो र हामीले चाहिँ त्यसलाई चाहिँ डिपिआर सोइल टेस्टहरू गराइसकेका छौँ। त्यसमा चाहिँ पर्यटकहरू बोलाएर त्यसलाई चाहिँ अब पर्यटकै एउटा उसमा जानुपर्छ भन्ने केही टोलीहरूलाई चाहिँ बोलाएर अनुगमन पनि गर्ने गरेको अवस्था चाहिँ सुरु सुरुमा त अब थिएन, पछि पछि चाहिँ त्यस्ता सोचहरू बनाएर चाहिँ ल्याउनुपर्छ, उहाँहरूलाई कसरी मार्गनिर्देशन गर्ने भन्ने विषयमा चाहिँ हामीले एक खालको चाहिँ कार्यक्रमहरू पनि थालनी गरिसकेको अवस्था चाहिँ रहेको छ।
जस्तो हाम्रो यो बाह्रदशी डाँडा पनि छ होइन नजिकै?
बाह्रदशी डाँडा पञ्चमनी हाम्रो जुन साधु यहाँ पञ्चमनी भन्ने धाम भन्ने एउटा गुरुकुल हजुर, त्यसमा चाहिँ भ्यू टावरको पनि एउटा संरचना जुन चाहिँ गाउँपालिकाकै बजेटमा अहिलेसम्म चाहिँ बन्दै गरेको थियो, अहिले चाहिँ केन्द्रको बजेटमा चाहिँ हामीले हालिदिएको छौँ।
हो, गुरुकुल हो।
त्यसमा चाहिँ 2 करोडको बजेट सशर्तको बजेटमा चाहिँ हामीले अहिले त्यो चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ माथिबाट सशर्तको बजेट आउने बजेटमै केन्द्रकै बजेटमै त्यसलाई चाहिँ योपल्ट योजनामा हालिदिएको छौँ। र यो अहिले बन्दै गर्दाखेरि अहिले गाउँपालिकाको छुट मात्रै बजेटमा बन्दै गरेको थियो भने त्यसलाई चाहिँ हामीले 11 तले जुन एउटा धरहरा 11 तले भ्यू टावर जुन हामीले एउटा सोच बनाएर अगाडि बढेको छौँ त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ अबका दिनमा भनेर चाहिँ बजेटमा हालेका छौँ। र यो विषयलाई चाहिँ तदर्थ दिनुपर्छ, किनभने यो भ्यू टावरको विषयमा पनि अब सञ्चार माध्यमबाट धेरै कुराहरू आइराखेको अवस्था थियो। अब त्यसमा चाहिँ यसलाई चाहिँ फेरि पनि ठुला ठुला प्राविधिकहरू विज्ञहरू बोलाएर चाहिँ हामीले देखाउने काम गऱ्यौँ। अब अहिले अझै पनि त्यसलाई चाहिँ विज्ञहरू बोलाएर यसलाई कसरी जानुपर्छ भन्ने एउटा बहुवर्षीय योजनामा चाहिँ हालेका छौँ र यसलाई चाहिँ प्रायोरिटी दिएर कमसेकम यसलाई चाहिँ पर्यटकै भएको छ। यसमा गाउँपालिकाको पनि वाडाले पनि केही लगानी गरेर अब भ्यू टावरको उसमा चाहिँ गाउँपालिकाबाट छुट्टै लगानी थियो, तर साधुपर्ती झिलमा चाहिँ हामीले गाउँपालिकाबाट र वार्डबाट पनि केही विनियोजन गरेर त्यसलाई चाहिँ डिपिआरहरू सोइल टेस्टहरू गराउने काम गरेका छौँ। र अहिले त्यो सुरुवातको क्रममा पनि छ, त्यसलाई माटो सम्याउने कामहरूदेखि लिएर हरेक कामहरूको छ। र भ्यू टावरमा चाहिँ अहिले चाहिँ यो चाहिँ अर्को अब तल्ला बनिराखेको अवस्था छ, तर यसलाई चाहिँ प्रायोरिटी दिएर धार्मिक स्थल जुन मन्दिरहरू छन्, जुन गुरुकुल छन्, त्यसलाई त्यसको संरक्षणमा चाहिँ अझै जोड दिएर जानुपर्छ भन्ने हिसाबमा नै सबैले लागेका छौँ। र यसमा चाहिँ यो आवधिक गुरु योजना पनि यो जोडेर नै लगेका छौँ।
अब हामी यो न्यायिक क्षेत्रमा अब प्रवेश गर्न चाहन्छौँ। यो बिचमा यो तपाईँको उपाध्यक्ष भएर गर्ने कार्यकालहरूमा न्यायिक क्षेत्रमा चाहिँ के कस्ता कामहरू भए, जस्तो कस्ता कस्ता खालका पनि समस्या आउँथे होइन, अनि कसरी समाधान गरियो, अनि त्यतिखेर अब 5 वर्ष अगाडि मुद्दा मामिला घरायसी झगडाहरू के कस्ता थिए, अनि अब अहिले त्यसमा केही सुधार भएका छन् कि छैनन्, हो यो विषयमा पनि जानकारी दिनु न।
सुरुमा त न्यायिक समिति अलिक ढिलो बन्यो। न्यायिक समिति निर्वाचन भइसकेपछि 6 महिना पछाडि मात्रै न्यायिक समिति गठन भयो र न्यायिक समिति गठन भयो भने फेरि त्यसले चाहिँ गाउँपालिकामा अनुमोदन भएन, अर्को गाउँपालिकाबाट अर्को अनुमोदन भएर आयो। र त्यसमा चाहिँ न्यायिक समितिको क्षेत्राधिकार पनि बडो कठिन र चुनौती हो, किनभने यो संवेदनशील कुरा पनि हो। मान्छेले सर्वसुलभ तरिकामा छिटो छरितो न्याय पाउनुपर्ने र कतिपय चाहिँ हाम्रो गाउँघरमा चाहिँ कस्ता खालका विवादहरू मिलाउँछ भन्ने कुरा नै उहाँहरूलाई जानकार नहुने कुराहरूमा र हामीले त्यो हिसाबमा चाहिँ हामीले न्यायिक क्षेत्राधिकारमा सुरु सुरुमा त हामीले निवेदन लिने र आफू पनि स्वयं आफू पनि न्यायिक क्षेत्रमा काम गर्दै गर्दाखेरि आफू कानुन विषयमा विज्ञ नहुने, विज्ञ नभएको र जनताको प्रतिनिधि भएर आएको कारणले गर्दाखेरि एउटा सामाजिक तरिकाले नै हामीले न्याय दिने गरेका थियौँ। तर जिल्ला अदालतको न्यायाधीशहरू अनुगमन आइसकेपछि हामीले चाहिँ विभिन्न तालिमहरू पनि हामीलाई न्यायिक समितिको अथवा उपाध्यक्षहरूलाई विभिन्न सङ्घ संस्थाहरूले पनि अथवा अदालतबाट पनि हामीलाई ट्रेनिङहरू दिलायो। ती ट्रेनिङहरू लिएर चाहिँ हामीलाई काम गर्न अलिकति सहज भयो। हामीले चाहिँ अदालती संरचनामै हामीले काम गर्नुपर्ने, जस्तो पक्ष र विपक्ष नभनिकन हामीले पक्ष पक्ष भनेर चाहिँ काम गर्नुपर्ने र विशेष गरी त आली धुर सात सिमाना हामीले फौजदारी खालको विवादहरू चाहिँ दर्ता नगर्नुपर्ने र देवानी प्रवृत्तिका मुद्दाहरू मात्रै दर्ता गर्नुपर्ने र सुरु सुरुमा चाहिँ थाहा नभएर हामीले चाहिँ सबै खालका मुद्दाहरू चाहिँ हामीले लिने गरेका थियौँ। तर यो चाहिँ पछि हामीलाई चाहिँ ट्रेनिङहरू लिएर अथवा अदालतबाट ट्रेनिङहरू गराएर हामी अलिकति पुख्त भइसकेपछि दोस्रो वर्षदेखि चाहिँ हामीलाई केही राहत भयो। राहत भइसकेपछि हामीले चाहिँ विशेष गरी त लेनदेनको, सात सिमानाको, घरेलु हिंसाको विवादहरू चाहिँ धेरै आउने, त्यस्ता खालका विवादहरू आइसकेपछि अब जनताको प्रतिनिधित्व आउनु पनि स्वाभाविक हो। र हामीले चाहिँ न्यायिक समितिले चाहिँ राज्यले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा मेलमिलापको पनि गठन गरेको अवस्था चाहिँ त्यसमा तोकिएको छ र न्यायिक समितिद्वारा चाहिँ हामीले निवेदन पठाएर प्रत्येक वार्डमा चाहिँ वडा सचिवहरूलाई चाहिँ हामीलाई मान्छे भेला पारेर हामीले चाहिँ न्यायिक समिति मार्फतै मेलमिलाप केन्द्रहरूको पनि गठन गऱ्यौँ। हाम्रो प्रत्येक वार्डमा नै मेलमिलाप केन्द्रको गठन पनि छ। अहिले चाहिँ सामान्य खालको विवादहरू मेलमिलाप केन्द्रमै जाने, मेलमिलाप केन्द्रमा चाहिँ दर्ता नहुने, दर्ता चाहिँ गाउँपालिकाको न्यायिक समितिमै हुनुपर्ने कुराहरू रहेको छ। र हाम्रोमा चाहिँ त्यस्तै खालका भनौँ न कतिपयले नबुझेर मेलमिलाप केन्द्रमा नजाने, डाइरेक्ट चाहिँ गाउँपालिकामै न्यायिक समितिमा जाने। अब न्यायिक समितिमा गएपछि हामीले दर्ता गर्नै पर्ने अवस्था रहेको हुन्छ। र अहिले चाहिँ धेरै खालका चाहिँ हामीले पनि न्यायिक समितिबाट धेरैलाई ट्रेनिङ गरायौँ। जस्तो मुस्लिम समुदायलाई हामीले न्यायिक समितिको क्षेत्राधिकारबाट कस्ता खालका विवादहरूमा गरिन्छ भन्ने हामीले यसपालि गत सालदेखि नै ट्रेनिङ कार्यक्रमहरू राखेका थियौँ। जस्तो स्कुल स्कुलमा राखेका थियौँ। हामीले चाहिँ कोभिडको कारणले चाहिँ ती ट्रेनिङहरू चाहिँ पूर्ण अथवा पर्याप्त सबैलाई दिन सकेनौँ र केही मात्र समुदायहरूलाई मात्रै हामीले ट्रेनिङ गराउन सफल भयौँ। र मेलमिलापकर्ताहरूलाई पनि रिफ्रेस तालिमहरू दिएर हामीले उहाँहरूलाई चाहिँ दुईपल्ट पुनर्ताजिक कार्यक्रमहरू गराएर पुख्त बनाइसकेका छौँ। र धेरै जसो चाहिँ लेनदेनको विवादहरू, सात सिमानाका विवादहरू र घरेलु हिंसाका विवादहरू धेरै चाहिँ आउने र ती विवादहरूलाई चाहिँ अहिले न्यायिक समिति मार्फत चाहिँ धेरै सहजीकरण भएको छ। र अहिले वार्ड वार्डमै मेलमिलाप भएको कारणले गर्दाखेरि अहिले चाहिँ धेरै विवादहरू चाहिँ कम्ती आउँछ, पहिलाको तुलनामा अहिले धेरै कम्ती आउँछ।
पहिलाको तुलनामा अहिले।
र केही चाहिँ अब आफै पनि उपाध्यक्ष अथवा न्यायिक समितिको संयोजक मात्रै होइन, जनताको प्रतिनिधि पनि हो नि त। जस्तो घर गाउँमै आउँदा पनि त्यस्ता खालका चाहिँ कुनै चाहिँ आफै एउटा हुन त संयोजकको रूपमा त्यहाँ चाहिँ अब हस्ताक्षर गर्न नपाउने, तर जनताको प्रतिनिधि भइसकेपछि सहजीकरण काम गर्ने काम चाहिँ बाहिर बसेर पनि गर्यो। त्यस्ता बाहिर बसेर पनि धेरै खालका मौखिक पनि धेरै खालका सहजीकरणहरू गरियो र अहिले धेरैले बुझेर अलिकति धेरै विवादहरू चाहिँ कम्ती आउँछ अहिले चाहिँ।
ए, अब हामी हाम्रो निर्धारित समयको अलिक अन्तिम अन्तिम क्षणमा पनि आइपुगेका छौँ। अब समग्रमा चाहिँ जुन 5 वर्ष अगाडि तपाईँहरूले उम्मेदवारी बन्दा जनतासँग भोट माग्ने बेलामा कति बाचाहरू गर्नुभएको थियो, प्रतिबद्धता थियो, यता ठुला ठुला घोषणापत्रहरू थिए, हामी त्यो गर्छौँ, ऊ गर्छौँ, ऊ गर्छौँ, धेरै आशा देखाउनु भएको थियो ती जनताहरूलाई। अब सबै काम त पुरा भएको छैनन्। अब त्यो अब किन पुरा भएनन् अनि कति चाहिँ पुरा गऱ्यौँ जस्तो लाग्छ तपाईँलाई, आफूलाई मनमा लागेका कुरा यो विषयमा भनिदिनु त।
अब धेरै बाचाहरू भन्दा पनि मैले आफ्नो अनुभव मात्रै भन्न गएँ।
अँ अँ
मैले चाहिँ भोट माग्दै गर्दा जनताको घर घरमा पुग्दै गर्दाखेरि सामूहिक भन्दा पनि मैले व्यक्तिगत बाचाहरू चाहिँ केही गरिनँ। म चाहिँ जनतामा चाहिँ एउटै सन्देश छोडेँ, जस्तो एकपल्ट अवसर दिनुहोस् होइन, म जितेर गएपछि गर्ने चाहिँ सबैको घर घरमा जाने कोसिस गर्छु, सबैको दुःख सुख बुझ्ने कोसिस गर्छु भन्ने मैले चाहिँ सबै घर जनताको घरमा चाहिँ म आफ्नो व्यक्तिगत घोषणा चाहिँ मैले केही गरिनँ। तर पनि उहाँ
होइन, सामूहिक, पार्टीगत सामूहिक हुन्छ नि, त्यस्ता पनि थिए नि त घोषणापत्रहरू।
सामूहिक पार्टीगत घोषणा भन्दा पनि अब कतिपय घोषणाहरू पुरा भयो। जस्तो हाम्रो एउटा उज्यालो बाह्रदशीलाई लिएर जानुपर्ने घोषणा अध्यक्षज्यूले एउटा घोषणा नारा लिएर जानुभएको थियो, हाम्रो टिमै भनौँ न, टिमले नै थियो।
अँ
त्यो चाहिँ सुरुको वर्षदेखि नै उज्यालो बाह्रदशी बनाउने घोषणा भन्ने भनेर गयौँ, तर त्यो उज्यालो बाह्रदशी चाहिँ अहिलेसम्म घोषणा भइसकेको छैन। तर त्यसको केही चरमसीमा कामहरू भइसकेको छन्, तर केही मात्रामा अझै पनि बाँकी छ, त्यो घोषणा भएको छैन। जस्तो शिक्षाको विषयमा शिक्षालाई गुणस्तर शिक्षामा लाने, किनभने शिक्षाको विषयमा चाहिँ पहिले त भौतिक निर्माणमै हो, शिक्षाको विषयमा चाहिँ अलिक धेरै अहिले पर्याप्त भइसकेको छ र एक किसिमको लागि चाहिँ शिक्षामा चाहिँ अहिले धेरै भौतिक निर्माणको संरचनाहरू चाहिँ पुरा भइसकेको 16वटा सामुदायिक विद्यालय रहेको छ र ती विद्यालयहरूमा चाहिँ लगभग भौतिक निर्माण चाहिँ पर्याप्त मात्रामा भइसकेको अवस्था रहेको छ। अब भौतिक निर्माणमा चाहिँ जोड नदिएर अरू पठन पाठनको विषयहरूलाई, प्राविधिक कक्षाको विषयहरूलाई लिएर चाहिँ अब हामी जानुपर्छ र हामी खुल्ला दिशामुक्त क्षेत्रमा घोषणा गऱ्यौँ, खुल्ला दिशामुक्त क्षेत्र घोषणा नै भइसकेको अवस्था छ। अब जस्तो अरू अरू कुराहरूमा चाहिँ, जस्तो हामीले झिल बनाउने कुराहरूमा, पर्यटन बनाउने कुराहरूमा चाहिँ हामी चाहिँ यसमा चाहिँ अपर्याप्त नै छौँ, केही कामहरू अझै बाँकी छ यसमा चाहिँ।
केले अलिकति छोटकरीमा भनिदिनु होला, केले रोक्यो होला, के लाग्छ? अलिकति पुरा भएनन् बाचाहरू होइन, ती बाचाहरू घोषणापत्र भनेका कुराहरू थिए, ती घोषणापत्रहरू अझै पनि छन् होइन, ती चाहिँ के कारणले पुरा भएनन् होला, एकदम सटिक मा भन्नुपर्दा?
अब होइन, अब पर्यटनकै कुरा गर्ने हो भने जस्तो भ्यू टावरकै कुरा गरौँ, पञ्चमनी धार्मिक स्थलकै कुरा गरौँ भने गुरुकुललाई चाहिँ हामीले लगभग पुरा गरिसकेको अवस्था, त्यसमा चाहिँ आर्थिकको कुरामा जोड दिन पनि चाहे। जस्तो भ्यू टावरलाई हामीले 11 तलेको निर्माण गर्दै गर्दाखेरि गाउँपालिकाको बजेटले मात्रै थियो, तर त्यसमा अब 11 तले त गाउँपालिकाको बजेटले मात्रै सम्भव हुँदैन। त्यो चाहिँ हामीले पर्यटनतिर त्यतिखेर हाम्रो चाहिँ सोच रहेन, तर यो वर्ष चाहिँ हामीले पर्यटनमा पनि माग गर्नुपर्छ भन्ने हिसाबले हामीले केन्द्रमै माग गरेका छौँ। अबका आउँदा दिनहरूमा चाहिँ त्यो पर्याप्त हुन्छ, आर्थिकको अभावले नै हो एउटा त। अर्को चाहिँ साधुपर्ती झिलमा पनि, साधुपर्ती झिलमा चाहिँ त्यहाँ दुईवटा कारणले रोक्यो। जस्तो जग्गा साधुपर्ती झिल चाहिँ पशुपति स्कुलको नाममा रहेको र त्यो चाहिँ कहाँ रह्यो भन्दाखेरि वडा नम्बर 1 मा रहेको र त्यसमा पनि केही सुकुम्बासीहरूको बसोबास रहेको कारणले गर्दाखेरि त्यो व्यवस्थापनमा अलिकति त्यो पनि ढिलाइ भयो। र अर्को चाहिँ अहिले त अब त्यहाँ साधु प्रतिमा त्यहाँ अब लगभग 7 करोड बजेटै त्यहाँ परिसकेको अवस्था हो होइन। अब अर्को चाहिँ झिल बनाउने उसमा चाहिँ पर्यटनमा हामीले त्यसमा माग गरेको छौँ, केन्द्रमै माग गरेका छौँ र त्यो चाहिँ आर्थिकको कारणले र अर्को चाहिँ जुन मैले भने स्कुलको जग्गा, अर्को चाहिँ केही सुकुम्बासीहरूको बसोबास र त्यो चाहिँ भागुडुबा 1 नम्बरमा रहेको कारणले गर्दाखेरि त्रिपक्ष सम्झौता गर्दाखेरि अलिकति ढिलाइको कारण रह्यो।
हुन्छ, अब अन्तिममा अब फेरि हामी अरू अरू दिन पनि कुरा गर्नेछौँ। अब आजको समय लगभग सकिसकेको छ। केही भन्न चाहनुहुन्छ अन्तिममा हाम्रा जुन गाउँपालिकावासी उहाँहरूलाई, अनि आफैले पनि त्यस्तो भन्नुपर्ने कुराहरू केही छन्, केही छुटेका छन्?
म चाहिँ समग्र बाह्रदशी गाउँपालिकाको जनतामा मेरो अभिभावकहरूलाई म सन्देश दिन चाहन्छु। हिजो मैले उम्मेदवारी घोषणा अथवा पार्टीले टिकट दिएर मैले सबैको घर दैलोमा भोट माग्दै गर्दा तपाईँहरूले जुन हर्षोल्लासका साथ जिताएर यहाँसम्म पठाएर आज कार्य अवधि सकिँदै गएको अवस्थामा तपाईँहरूले म बिचमा अलिकति अथवा निराशाजनक कुराहरू पनि आए, चुनौतीहरू पनि रहे, त्यसका बावजुद पनि तपाईँहरूले जुन एउटा हर्ष उल्लास र जुन बाहिरै बसेर तपाईँहरूले जुन हिम्मत दिनुभयो, म तपाईँहरूको हिम्मतका साथ नै काम गर्न 5 वर्षको कार्यकालमा चाहिँ मलाई असहज भएन। तपाईँहरूको हौसला र तपाईँहरूको हिम्मतले, तपाईँहरूको सल्लाह सुझावले गर्दा म 5 वर्ष जानी नजानी काम गर्ने चाहिँ सफल भएँ। तर पनि त्यसमा चाहिँ अझै धेरै अब यो पहिला चाहिँ केही नबोले तापनि काम गर्ने कुराहरूमा धेरै जनताको घर घरमा अथवा तपाईँहरूलाई धेरै कुराहरू बोलेर हिँडेको छु। ती कुराहरू गर्नलाई चाहिँ फेरि पनि पार्टीले टिकट दिएको खण्डमा चाहिँ फेरि पनि आशा छ तपाईँहरूले मलाई सहयोग गरिदिनुहुन्छ। र हिजो यदि जानी नजानी कसैको अथवा काम गर्ने कुराहरूमा कहीँ कतै अलिकति खटपट भएको र कसैको चित्त अन्जानमा दुखाएको छु भने उहाँहरूले मलाई फेरि पनि आफ्नै एउटा अभिभावक अथवा आफ्नै छोरी चेली सम्झेर अथवा तपाईँहरूकै एउटा छोरी चेली सम्झेर मलाई क्षमा पनि दिनुहुन्छ। र आउँदा दिनहरूमा फेरि पनि तपाईँहरूको साथ सहयोग यति मात्रै नभनेर पार्टीलाई सहमत सहयोग गरेर टिकट दिलाउनमा पनि सहयोग गर्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ जोड दिन चाहन्छु। र फेरि जितेर आएछु भने तपाईँहरूलाई बोलेको बाचाहरू, गरेका कार्यहरूलाई चाहिँ पुरा गर्न प्रतिबद्धता पनि जाहेर गर्छु तपाईँहरू समक्ष। र हिजो सिक्ने अवसर थियो र कतिपय कुराहरू सिक्दा सिक्दै पनि काम गर्न सफल भइएन र ती सिक्ने कुराहरूमा चाहिँ आज गर्ने अवसर दिनुहुन्छ भन्ने समेत सन्देश दिन चाहन्छु। र फेरि पनि तपाईँहरूको साथ सहयोग र सल्लाहको अपेक्षा गर्दै मैले आफ्नो भनाइहरू चाहिँ यहीँ तपाईँहरूलाई सन्देश छोडेर फेरि पनि तपाईँहरूको पूर्ण साथको र सहयोगको अपेक्षा गर्दै मैले चाहिँ आफ्नो भनाइलाई
हुन्छ, समय र संवादका लागि यहाँलाई विशेष विशेष धन्यवाद।
हस्त धन्यवाद। मैले सबैलाई धन्यवाद नमस्कार भन्न चाहे। हस्त मुनाल.com अनलाइन खबरलाई पनि फेरि उन्नति प्रगतिको कामना गर्दै सञ्चारकर्मी अगाडि बढोस् भन्ने शुभकामनाका साथ आफ्ना भनाइहरू यहीँ अन्त गर्छु।
हुन्छ, धन्यवाद।